ल सुन्नु है साथीहरू, अब चाहिँ हाम्रो पालो आउट थियोरमको है त। अब यो आउट थियोरमको कुरो गर्नुपर्दा चाहिँ पहिलो कुरा चाहिँ क्वेसन नम्बर कहाँ आउँछ त भन्दा 11 को सीमा होइन त। 11 को सीमा कति नम्बरको आउँछ त भन्दा 2 मार्क्सदेखि 1 मार्क्सको अथवा 2 मार्क्सको है त। नर्मल्ली 1 मार्क्स 2 मार्क्सको क्वेसन आउँछ, ठिक छ। कहाँ हेर्ने? 11 को सीमा हेर्ने। केसँग सम्बन्धित आउट थियोरम? ट्रायङ्गल र होइन प्यारालिलोग्रामसँग सम्बन्धित हो। अब कुरा चाहिँ है मेजर कुरामा आउँ। अब धेरै विद्यार्थीले चाहिँ यो आउट थियोरम भनेर आत्तिया छन् क्या। खासमा यो आउट थियोरम हुँदैन, यो नो आउट थियोरम, यो इन थियोरम। किन अहिले म बुझाउँछु है। कारण के हो त इन थियोरम भन्ने? मैले आउटलाई क्रसै लगाइदिएँ क्या, हुँदै होइन त आउट। आउट चाहिँ कहिले हुन्छ त भन्दा तपाईँले जिन्दगीमै नदेखेको क्वेसन आयो भने आउट थियोरम हुने हो। तर तपाईँको त्यस्तो कन्डिसन हुँदैन, तपाईँको जिन्दगी नदेखेको क्वेसन आउने होइन। तपाईँले देखिराख्नु भएको, प्र्याक्टिस गरिराख्नु भएको बुकमा भएका क्वेसनहरूमध्ये एक्सर्साइजबाट तपाईँले पढ्नु भएको थियोरमभन्दा, बेसिक थियोरमभन्दा बाहिरको कुरा भएको कारणले गर्दा आउट थियोरम भन्ने हो है। अब पहिले पहिले चाहिँ के हुन्थ्यो, प्र्याक्टिस बुक कम हुन्थ्यो अथवा बुकमा एक्सर्साइजमा के अरे क्वेसनै थोरै हुन्थे, 8-10 वटा क्वेसनभन्दा बढी सल्भ गर्ने हुँदैन थिए, जसले गर्दा नयाँ क्वेसन चाहिँ देखिन्थ्यो क्या एक्जामको टाइममा विद्यार्थीलाई नयाँ क्वेसन देख्थे, त्यही भएर उनीहरूले आउट थियोरम भन्थे। त्यही बोलीचालीको भाषा अहिले पनि धेरैजना टिचरले आउट थियोरम भनिदिनुहुन्छ, तर यसलाई चाहिँ एक्स्ट्रा एबिलिटी भन्छ क्या, एक्स्ट्रा एबिलिटीवाला क्वेसन हो यो, आउट थियोरम होइन। पहिला सुरुमा आउट थियोरमको भूत निकालिदिनु होला है। ल ठिक छ, जे भन्नुहोस् आउट थियोरमै भन्नुहोस्। अब यहाँ जानुभन्दा अगाडि हामी पहिला बेसिक हल्का केही केही कुराहरू छलफल गर्छौँ, अनि म तपाईँहरूलाई 20 आउट थियोरम गरिदिन्छु के, जुन कुरा तपाईँको एक्जामको लागि फ्रुटफुल हुन्छ। त्यति गरेर जानु भने ग्यारेन्टीका साथ एसईको क्वेसन मिलाउनुहुन्छ, त्यो मेरो ग्यारेन्टी हो के है। त्यति चाहिँ म बनाइदिन्छु। त्यसो भए त्योभन्दा अगाडि के कुरा जान्ने त भन्दा फर्स्टमा चाहिँ थियोरमहरू जान्ने। कस्तो थियोरम जान्ने? जुन क्लास 10 मा आएर तपाईँले पढ्नुभयो। जस्तो के पढ्नुभयो त भन्दा तपाईँले प्यारालेलोग्राम र प्यारालेलोग्रामको रिलेसन के हुन्छ, एउटै प्यारल लाइनभित्र भएको दुईटा अथवा दुईटा भन्दा बढी प्यारालिलोग्राम्सहरू छन् भने त्यो दुईटा प्यारालिलोग्राम्सको रिलेसन के हुन्छ, सेम बेस सेम प्यारल लाइनमा, त्यसको कन्सेप्ट तपाईँलाई क्लियर हुन जरुरी छ। एउटा कन्सेप्ट क्लियर छैन भने अगाडिको भिडियोहरू हेर्नु होला है। अर्को प्यारालिलोग्राम र ट्रायङ्गलसँगको सम्बन्ध, हामीले ट्रायङ्गल यदि प्यारालिलोग्राम नभएर ट्रायङ्गल छ भने यो ट्रायङ्गल चाहिँ प्यारालिलोग्रामसँग सेम बेस बनेर बसेको छ भने अब बेस जहिले मुनि हुन्छ भन्ने छैन, हामी हिसाब सल्भ गर्दा अलि माथि तल कता कता बनाउँछौँ होइन। यो कन्सेप्ट जान्नु पर्यो। सेप अर्को जान्नु पर्यो ट्रायङ्गल एन्ड ट्रायङ्गलको, यदि दुईटा ट्रायङ्गल अथवा मोर देन टू ट्रायङ्गल एउटै बेस माथि बेस बनाएर हेरिदिउँ न आज होइन, एउटै बेस बनाएर यहाँ बनाएर बनेका यी दुईटा ट्रायङ्गलहरू अथवा यो मुनिको बेस बनाएर हेर्ने अनि यो दुईटा ट्रायङ्गलहरू कस्तो रिलेसनमा छन् त्यो कुरा जान्नु पर्यो। यस विषयमा हामीले डिटेल भिडियोमा छलफल पनि गरेका छौँ, अगाडिका क्लासहरूमा पनि राखेका छौँ, त्यो मजाले हेर्नु भने जानिहाल्नुहुन्छ। यो कुरा पढेर जानेर आउने एउटा है आउट थियोरमको लागि बेस बनाउने के, ठुलो कुरो केही पनि छैन क्या, आउट थियोरमै होइन त। आउट थियोरम म अघिदेखि भनिरहेको छु, इन थियोरम हो, पढेकै कुरा हो। ल दोस्रोमा concept of diagonals and median, यो पनि मैले दिएको छु डायगनल्स र मिडियनको कन्सेप्ट। एउटा ट्रायङ्गललाई मिडियनको कुरा होइन, एउटा ट्रायङ्गललाई तपाईँले कुनै पनि एउटा साइड, यो साइडको बिचमा काटिदिनु भयो अर्को कर्नरबाट भने त्यसलाई मिडियन भन्छ। यसले यो ट्रायङ्गलको एरियालाई आधी आधी बनाउँछ। यो ठुलो ट्रायङ्गलको एरियासँग यो कुनै एउटा ट्रायङ्गलको एरियाको रिलेसन हेर्नु पर्यो भने के हुन्छ, यो ट्रायङ्गल हाफ हुन्छ ठुलो ट्रायङ्गलको। यस्तो कुराहरू मिडियनमा पढ्नुभयो। अब डायगनल्सको कुराहरू हेर्नुहोस्। डायगनल्स भनेको चाहिँ कुनै पनि प्यारालिलोग्राम, रेक्टेङ्गल, रोम्बस, क्वाड्रिलेटरललाई एउटा कर्नरबाट अर्को कर्नरसम्म तानेको लाइनलाई हामी डायगनल्स भन्छौँ। यसले कस्तो नेचर देखाउँछ त भन्ने कुरा पढ्नु पर्यो। यो दुईटाको कन्सेप्ट छ भने तपाईँहरूलाई यो थियोरम सल्भ गर्न प्रब्लम छैन है। ल यो पनि हामीले अगाडि छलफल गरिसकेको कुरा हो। योभन्दा बाहेक properties of square, rhombus, rectangle and parallelogram, normal थोरै थोरै जान्नुपर्ने कुराहरू, जस्तो मानौ स्क्वायर कस्तो हुन्छ, स्क्वायर कस्तो हुन्छ, सबै साइड इक्वल भएको हुन्छ, सबै एङ्गल 90 डिग्री भएको हुन्छ, डायगनल्सहरू यसरी के हुन्छन्, एक अर्कामा काटिन्छन्, इन्टरसेक्ट हुन्छन् र बाइसेक्ट पनि हुन्छन्, इन्टरसेक्ट पनि हुन्छन्।
इन्टरसेक्ट भनेको काटिनु, काटिनु हो क्या, यो काटिनु के। बाइसेक्ट भनेको के हो? बराबरमा काटिनु, बराबरमा काटिनु है, इक्वल हुनु, यो र यो बराबर हुनु, यो र यो बराबर हुनु। डायगोनल चाहिँ एकअर्कामा के हुन्छन्? स्क्वायरको इक्वल हुन्छ। हेर्नु त, यस्तो प्रोपर्टिजहरू चाहिँ जानेको हुनुपर्छ। मैले थोरै थोरै भन्दै नि होइन, यही रिपिट गरी गरी हेर्नु भने थाहा पाइहाल्नु भयो। मैले कतिवटा प्रोपर्टिज भनिसकेँ। All side equal, all angle 90 degree, diagonals are equal, diagonals are bisect each other, bisect each other, एकअर्कामा बराबरमा काटिन्छन् होइन। हो, यो प्रोपर्टिजहरू होइन। यो के को प्रोपर्टिजको कुरा गरेँ मैले? स्क्वायरको प्रोपर्टिजको कुरा गरेँ है। अब त्यस्तै साथीहरू, अब रोम्बसको कुरा गरौँ। यही स्क्वायर जुन थियो, यो चाहिँ भाटाको स्क्वायर बनाएको रहेछ बाँसको होइन, अथवा फ्रेमको स्क्वायर यहाँ काँटी ठोकेर चारतिर यो लुज भयो, लुज भएपछि यस्तो बाङ्गियो। अब यो रोम्बस बन्यो, यो रोम्बस बन्यो, रोम्बस पनि सबै साइड इक्वल हुन्छ। लुज हुने बित्तिकै साइड सानो हुन्छ र हुँदैन, ढल्किन्छ नि त घ्याचक्क होइन। यतिखेर अपोजिट एङ्गल, यो एङ्गल र यो एङ्गल इक्वल आउँछ, यो एङ्गल र यो एङ्गल इक्वल आउँछ। यहाँ हेर्नुहोस् है, तर 90 डिग्री चाहिँ हुँदैन। स्क्वायरमा के हुन्थ्यो? स्क्वायरमा के हुन्थ्यो? अल एङ्गल्स 90 डिग्री। यसमा के हुन्छ? अपोजिट एङ्गल्स are equal. 90 को कुरा छ त? छैन। यसमा all sides are equal, all sides are equal, यसमा अल साइड्स are equal. हेर्नुहोस् त, के कुरा चाहिँ सेम रहेछ है, इक्वल साइड चाहिँ इक्वल रहेछ, एङ्गल चाहिँ के रहेछ? अपोजिट मात्रै 90। यहाँ डायगोनल्स are equal भनेको थिएँ मैले स्क्वायरमा, यहाँ diagonals are not equal, diagonals are not equal, diagonals are not equal, diagonals are not equal होइन। कुरो बुझ्दै हुनुहुन्छ? अब जस्तो डायगोनल्स are not equal कुरो बुझ्दै हुनुहुन्छ होइन, तर यो पनि बाइसेक्ट इच अदर चाहिँ हो, बाइसेक्ट इच अदर, इच अदर। हेर्नुहोस् त है, यो बाइसेक्ट इच अदरको अर्थ के? एक अर्कालाई बराबरमा काट्छ। यो 20 सेन्टिमिटर छ भने यता 10, यता 10, यो 7 सेन्टिमिटर छ भने यता 3.5, यता 3.5। बाइसेक्ट भनेको त्यही हो, बाइसेक्ट इच अदर। यो पनि डायगोनल्स are equal हुन्थ्यो, डायगोनल्स are equal पनि हुन्थ्यो र बाइसेक्ट इच अदर पनि हुन्थ्यो। हेर्नुहोस् त है, कतिवटा आइटम बन्यो है, कतिवटा आइटम सिमिलर छ, कतिवटा आइटम डिफ्रेन्ट छ। 90 डिग्री छैन रोम्बसमा है, तर 90 डिग्री स्क्वायरमा छ। अपोजिट एङ्गल इक्वल छ, यसको पनि अपोजिट एङ्गल त 90 भएपछि अभियसली इक्वल छ। हो, यसरी कम्पेयर गरेर हेर्न सिक्ने है त। ओके, यो त भयो स्क्वायर र रोम्बसको कुरा होइन। अब यस्तै है, अब हेर्नुहोस् प्यारालिलोग्राम, यसलाई प्यारालालको केसबाट हेर्ने नि त हामीले त प्यारालिलोग्राम सल्भ गर्न त यसलाई प्यारालालको आँखाले पनि हेर्नु पर्यो नि त। यो र यो प्यारालाल हुन्छ, अपोजिट साइड्स, यहाँ पनि यो र यो प्यारालाल नै हुन्छ। हेर्नुहोस् त है, त्यसो भए त स्क्वायर पनि प्यारालिलोग्राम नै भयो, रोम्बस पनि प्यारालिलोग्राम नै भयो। अब रेक्टेङ्गलको कुरा गर्ने हो भने रेक्टेङ्गल पनि प्यारालिलोग्राम नै हुन्छ, किनभने रेक्टेङ्गल पनि सबै एङ्गल 90 डिग्री हुन्छ, तपाईँहरूलाई थाहा छ। अपोजिट एङ्गल इक्वल हुन्छ, यो पनि थाहा छ। डायगोनल्सहरू इक्वल हुन्छन्, म भन्दैछु टिप्दै जानु होला है, पज गर्दै टिप्दै। डायगोनल्सहरू इक्वल हुन्छन् त्यो पनि थाहा छ, बाइसेक्ट इच अदर हुन्छन् पनि थाहा छ होइन। हो त रोम्बसको डायगोनल इक्वल हुन्छ? हुँदैन, not equal, तर बाइसेक्ट इच अदर चाहिँ फेरि हुन्छ होइन। हो, यो चाहिँ के भयो? रेक्टेङ्गल भयो। हो, यस्ता यस्ता प्रोपर्टिजहरू हामीले जान्नुपर्छ। प्यारालिलोग्रामको पनि कन्सेप्ट जान्नुपर्छ। प्यारालिलोग्राम भनेको नि के हो त भन्दा रेक्टेङ्गलकै जस्तो प्रोपर्टिज भएको, तर एङ्गल चाहिँ अपोजिट मात्रै इक्वल भएको, 90 डिग्री नभएको, अपोजिट एङ्गल चाहिँ इक्वल, तर रेक्टेङ्गलको जस्तै प्रोपर्टिज, अपोजिट साइड्स पनि equal, opposite sides opposite angle equal, parallel पनि हुन्छन् होइन, डायगोनल एकअर्कामा बाइसेक्ट पनि गर्छन्, तर के चाहिँ हुँदैन? डायगोनल इक्वल चाहिँ हुँदैन। के केमा डायगोनल इक्वल हुँदैनन्? रोम्बसमा र प्यारालिलोग्राममा है। प्यारालिलोग्राममा यसो हेऱ्यो भने याद पनि हुन्छ क्या, यो चुचो चुचो छ, यो लाइन र यो लाइन कहाँ बराबर छ त? यो नजिक नजिक छ, यो टाढा टाढा छ, भनेपछि यो लाइन र यो लाइन डायगोनल इक्वल त भएन, तर काट्दा एकअर्कालाई बराबरमा काट्छ क्या। काट्दा चाहिँ यसले पनि यसलाई इक्वलमा काटिदिन्छ, यसलाई पनि यसले इक्वलमा काटिदिन्छ। यो 100 सेन्टिमिटर छ भने 50 50 बनाइदिन्छ, यो 30 सेन्टिमिटर छ भने 15 15 बनाइन्छ। हो, यो कुराहरू है, चारवटैको यस्ता कुराहरू जानेर आउनुपर्छ। यति कुरा जानिसकेपछि हामीलाई आउट थ्योरम आउट रहँदैन, यो आउट थ्योरम के भइदिन्छ? इन भइदिन्छ। 2 मार्क्सको लागि हामी कतै टेन्सन दिनु पर्दैन, दुई चारवटा हिसाब प्र्याक्टिस गरेपछि जानिहालिन्छ है त। ल, अब यति भनिसकेपछि अब हामी के गर्छौँ? आउट थ्योरम हामी सल्भ गर्न सुरु गर्छौँ। अहिले यहाँ हेर्नुहोस् है एकछिन, यो के छ भने यी प्रोपर्टिजहरू मैले भनेका कुराहरू टिप्नुहोस् कपीमा, जस्तै स्क्वायरको टिप्नुहोस्, रोम्बसको टिप्नुहोस्, रेक्टेङ्गलको नि मैले भनेको छ नि, मैले कतिवटा opposite side equal all angle 90 degree फेरि भनिरहेको छु। Opposite sides equal all angle 90 degree, diagonals are also equal and bisect each other. प्यारेलोग्राममा पनि भनिरहेको छु, opposite sides equal, opposite angle equal, lines are parallel, diagonals bisect each other, but diagonals themselves are not equal. के त्यो कुरा चाहिँ याद गर्ने है त। ल, अब हामी आउट थ्योरम सल्भ गर्न सुरु गर्छौँ।